निकै जोखिममा छन्, तर तपाईँहरू एकदमै सुरक्षित तरिकाले चाहिँ बस्नु पर्यो। पानीको भेल बग्दाखेरि माथिबाट बढ्न सक्छ। तपाईँ हिँड्न त कति वर्षमा यहाँ बसेको?
एक दुईवटा भत्काएको छैन, त्यसलाई के गर्ने हो? एक दुईवटा अब व्यक्तिहरूले दुई तिनजनाले हटाउनु भएको छ, एक दुईजनाले हटाउनु भएको छैन। अब यसलाई के गर्ने? हजुर आउनु, यहाँ डोजर हान्नु पऱ्यो, फेरि दोबारा कतिचोटि आउने आउने, ए सातको सबै क्लियर भयो।
भोलि हामीलाई भोट हाल्लान् भनेर हामीले भोटको लागि आएका होइनौँ। पीडितको आँसु देखेर आँसुलाई चाहिँ रोक्नको लागि आएको हो। उहाँहरूलाई एउटा उचित बास दियो भने, उनीहरूको हाँसो भयो भने नेपाल जसरी हाँस्छ उहाँहरू पनि त्यसरी हाँस्ने बाटो, हिमाल जसरी हाँस्छ त्यसरी हाँस्ने वातावरण सिर्जना गर्ने हो। के अरे खोला घर छुट्याएपछि त्यो खोला घरभित्र परेकालाई पनि व्यवस्थापन गरिन्छ।
अब वालहरू छ, घरहरू छैन, वालहरू परेछ। अब यो कम्पाउन्ड वालहरू पनि त सुरु त गर्नु पऱ्यो नि। मैले भन्दा पनि जनप्रतिनिधि आउनु पऱ्यो कि हजुर आउनु पऱ्यो एकचोटि सर र ल एकछिन हामी कुर्छौँ 10 मिनट।
कोही 33 वर्ष भयो, कोही 35 वर्ष, कोही 27 वर्ष पनि वडा आएको कुरामा, कोही 40 वर्ष पनि भन्नुभएको छ। त्यही भएर चाहिँ तपाईँहरू यहाँ बसिराख्दा पानीको भेल तपाईँले देख्नुभएको छ। तपाईँहरू अब प्राविधिकले फिर्के घरभित्र यो पर्दैन भन्नुभएको छ। यो फिर्के घरभित्र 6 मिटरको मापदण्डभित्र तपाईँहरू पर्नुहुन्छ। त्यो बेलासम्म महानगरपालिकाले भनेको कुरा, वडाले भनेको कुरा तपाईँहरूले मान्नु पर्यो। अहिले फिर्के घर खोला घरभित्र नपरेको हुनाले तपाईँहरू यो ठाउँमा बस्नु, तर सुरक्षित चाहिँ तपाईँहरू हुनुहुन्न है। फेरि हामी यहीँ आउँदाखेरि भोलि भइसक्यो, केही भइसके पछाडि हेर त भन्नुभन्दा तपाईँहरू पानी बढ्यो, पानी केही रह्यो भने यहाँबाट माथि नै आउने, केही रहेन भने स्कुलको कोठाभित्र पनि बसेर यो ठाउँ चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ हट्नुपर्छ। हामी एकदमै असुरक्षित ठाउँमा छौँ। अब तपाईँलाई यही बेला राज्यले चलाइदियो, यो बेला हामीलाई हटाइदिनु हुन्छ। फिर्के खोला घर मध्येमा सबैभन्दा धेरै मारमा परेको वडा नम्बर 7 मा तपाईँहरू 11 घर धुरी हुनुहुन्छ। 11 घर धुरीलाई चाहिँ महानगरपालिकाले भनेका कुरा, महानगर चित्त बुझाएको कुरामा र वडाले भनेका कुरामा तपाईँहरू सहमतिमा आउनुहुन्छ नि? आउनुहुन्छ नि? बोल्नु न, कस्तो बोल्नु, मुन्टो 3 केलाको मुन्टो हल्लाएर हुन्छ। ल आउने कुरामा यही कुरा राखेर चाहिँ हामी निस्क्यौँ है।
हामीहरूलाई सुरक्षा राखिदिनु, हामी आउँछौँ। जहाँ
तपाईँ यो ठाउँमा सुरक्षित कि वडाले भनेको ठाउँ सुरक्षित?
वडाले जहाँ राख्नुहुन्छ त्यहीँ जान्छ।
होइन, वडाले भनेको ठाउँ सुरक्षित हुन्छ, यो ठाउँ सुरक्षित हुन्छ भन्नु न।
सुरक्षित अब उता हो नि।
हो त उनीहरूले जे भन्छ भनेको कुरा हुनु पर्यो, त्यही कुरालाई आधार मानेर चाहिँ जे हुन्छ बसेर सहमति र सहकार्य हुन्छ है।
अहिले चाहिँ नभत्काउनु,
अहिले भत्किँदैन
त्यही हो कुरा, नभत्काउने जहाँ दिन्छ त्यही जाने।
अब व्यक्तिहरूले दुई तिनजनाले हटाउनु भएको छ, एक दुईजनाले हटाउनु भएको छैन। अब यसलाई के गर्ने? हजुर आउनु, यहाँ डोजर हान्नु पऱ्यो, फेरि दोबारा कतिचोटि आउने आउने, ए सातको सबै क्लियर भयो। अब वालहरू छ, घरहरू छैन, वालहरू परेछ। अब यो कम्पाउन्ड वालहरू पनि त सुरु त गर्नु पऱ्यो नि। मैले भन्दा पनि जनप्रतिनिधि आउनु पऱ्यो कि हजुर आउनु पऱ्यो एकचोटि सर र ल एकछिन हामी कुर्छौँ 10 मिनट।
म अफिसमा काम गर्दै थिएँ होइन, मलाई पुरुषोत्तम भन्ने हाम्रो महानगरको प्रहरी इन्सपेक्टरजीले फोन गर्नुभयो होइन, हजुरले राम्रो प्रश्न उठाउनु, उहाँले फोन गरेपछि अध्यक्ष कता भन्नुभयो, म त अफिसमै छु भन्नुभयो, यहाँ आइदिनु पऱ्यो भन्नुभयो होइन। मैले त फेरि यहाँहरूले देखिरहनुपर्छ, हाम्रोमा कुनै तपाईँको भवन चाहिँ त्यो तालघरमा खोला घरमा होइन मिचेको भवनहरू छैन। उता हजुरको गाईघाटमा त्यो पनि 5 फिट, एउटा 3 फिट, दुईवटा घर चाहिँ सुकुम्बासी बस्नुभएको, थोरै टिन आएको छ। उहाँलाई पनि हामीले गएर चाहिँ त्यो मिलाउनुहोस् अथवा वडाले के गरिदिनु पनि हामी गरिदिन्छौँ, त्यो मिलाउनुहोस् भनेर उहाँ हामी भनिसकेको अवस्था हो। र यो अहिले जुन स्थान हामी छौँ यहाँ चाहिँ एउटा मुक्तिनाथ विकास ब्याङ्कमा भएको एकजना हाम्रो बुवाहरूको त्यो पहिलेदेखि गेट अगाडि ल्याउनु भएको, उहाँलाई पनि यो गेटको क्षति हुन्छ भनेर मैले 3 दिन अगाडि आएर भनेको थिएँ। उहाँले गेट चाहिँ निकालिसकेको अवस्था छ र अहिले हजुरले भनेअनुसार आज चाहिँ एकैचोटि 7मा चाहिँ त्यो काम डोजर चाहिँ आउने कुरा थाहा भएको थियो। तर मेरोमा चाहिँ अहिले हजुरले भनेको चाहिँ मैले 4:30 बजे होइन प्रहरी इन्सपेक्टरले कुनै महानगरको चिठी पत्र सत्र केही पनि छैन होइन, एउटा प्रहरी प्रमुखले महानगरको उहाँले फोनको भएर म आउँदैछु र मैले हेर्दा अब त्यो त्यहाँनिर जुन उहाँहरूले गेट निकालिसकेको अवस्था रहेछ, त्यसलाई चाहिँ अब अलिकति अरू चाहिँ त्यो भत्काउनलाई उहाँलाई पनि असहज भएको हुनाले अहिले डोजर आएको सन्दर्भमा मैले चाहिँ उहाँहरूको पनि रिक्वेस्टमा यो बरु तानिदिँदा हुन्छ अध्यक्ष भनेपछि यहाँहरूले पनि देख्नुभयो, त्यो चाहिँ तानिएको हो। किन पनि तर्सित नहुनु त, भोलि पछि भाषा फेरिएको फेरिएछ होइन। अब यो त मैले भने नि सहजीकरण चाहिँ एउटा कुरा हुनुहुन्छ, हामी वडा अध्यक्षजीसँग एउटा कुरा हुन्छ, उहाँको अर्को सुकुम्बासीज्यूसँग अर्को हुन्छ। तर जस्तो कुरा उहाँलाई नै फ्याक्ट कुरा अब हजुरले भने जस्तो उहाँहरूलाई पनि एउटा चाहिँ होइन राज्यको चाहिँ उहाँ नागरिकहरू हुनु, उहाँहरू अहिले हामीले सरकारले हामी सबैले सोच्ने भनेको नि उहाँहरूको विषयमा सोच्ने हो। अहिले जो मान्छे समस्यामा परेको छ, जो मान्छे अप्ठ्यारो अवस्थामा परेको छ, ऊ नागरिकको लागि त हाम्रो चाहिँ वडादेखि महानगरपालिका, प्रदेश सरकार, केन्द्र सबैले सोच्नुपर्ने अवस्था हो नि त। यस्तो बेलामा पनि उहाँहरू त्यसै पीडामा हुनुहुन्छ। अनि पीडामाथि हजुरले भने चाहिँ फेरि चाहिँ उहाँलाई चाहिँ राति पनि राम्रोसँग निन्द्रा नआउने, तर कतिखेर राति चाहिँ होइन बच्चाहरू लिएर सुत्या हुन्छ, उहाँहरू त्यो त्रसित हुने वातावरण चाहिँ यो चाहिँ आउनु हुँदैन। उहाँहरू सबै फेरि मेरो 6 नम्बरको बासिन्दा हुनुभयो, तर संजोगवश उहाँहरू फेरि 7मा आएर बस्नु भएको छ क्या। उहाँहरू चाहिँ हाम्रो दिदीबहिनी मेरो 6 नम्बर वडाको हुनुहुन्छ, यो यता 7मा बसे तापनि, तर उहाँहरू चाहे सबै 33 वडा जहाँ बस्ने सुकुम्बासी भयो भने सबै हाम्रो चाहिँ होइन सबै आफ्नै आफन्त हुनुहुन्छ। यिनीहरूलाई पहिला कमसेकम चाहिँ यो हाम्रो महानगरपालिकाले एउटा राम्रो ठाउँमा व्यवस्थापन गरेर उहाँहरूलाई अब त्यो उहाँले के भन्नुहुन्छ भने अब त्यो रोजीरोटी के अरे रोजगारी त त्यहाँ गाईघाटमा बस्ने गर्नुभएको छ, यहाँ पनि गर्नुभएको छ, त्यो त त्यसरी भनेर पनि भएन। कमसेकम हामीले उहाँहरूलाई चाहिँ ज्याला मजदुरी गर्ने कोही अझ सहज कुनै अझ राम्रो चाहिँ सर्भिस दिन सकिन्छ भने होइन, राम्रो उसमा काममा अथवा केही फर्ममा चाहिँ उत्पादन क्षेत्रमा लगाउन सकिन्छ भने त्यो त हामी वडाले महानगरले सोध्नुपर्ने कुरा हो होइन। तर उहाँको भाषा के भन्छ, ए यिनीहरू त हिजो पनि ज्याला मजदुरी गरेर उहाँको जीविकोपार्जन गरेकै थिए, सबै ठेक्का हामीले लिनुपर्छ भन्ने जस्ता चाहिँ अभिव्यक्ति पनि सुन्न चाहिँ त्यो बैठकमा सुन्दाखेरि म अब अचम्मै लागिरहेको छ मलाई। हामी पहिला त मानव हो नि, अब यहाँ सुरक्षा के हाम्रो मिटिङमा पनि यस्ता कुरा आउँदैछ, सुकुम्बासीको पहिला पानीबत्ती काट्नुपर्छ भन्ने कुरा पनि त्यो मिटिङमा चल्यो। मलाई त्यसको बारेमा म घोर आपत्ति गर्छु, किनभने एउटा हाम्रो चाहिँ पशु पन्छी जनावरलाई त पानी होइन यस्तो खानुपर्छ भने हामी मानवलाई होइन त्यो चिज गरेर पीडा गरेर उहाँलाई चाहिँ सिधै चाहिँ होइन यो त के भाषा आयो भने सिधै यहाँहरूलाई सुकुम्बासी बसेका जो जो छन् जानुस् भनेर विस्थापित गर्ने चाहिँ एउटा सङ्केत आयो क्या। त्यसको लागि त हामी जनप्रतिनिधिले हामी उहाँहरूकै साथमा छौँ र हामीले चाहिँ आफ्नो वडामा चाहिँ बसेका चाहिँ जति पनि सुकुम्बासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुन्छ उहाँहरूको लागि हामीले कमसेकम होइन व्यवस्थापन गरेर मात्रै उहाँहरूलाई सकभर अझ राम्रो चाहिँ जीविकोपार्जन गर्ने ठाउँ स्थानदेखि उहाँहरूलाई कस्तो के काममा चाहिँ हामीले सहयोग सपोर्ट सहयोग गर्न सकिन्छ त्यो पनि हामीले चाहिँ सोच्नुपर्ने जरुरी छ नि त। सुकुम्बासीलाई हामीसँग वडामा कुरा गर्दाखेरि जनप्रतिनिधिसँग कुरा गर्दा एउटा कुरा बोल्ने मेयरको भाषा, सहजीकरण अथवा सङ्घर्ष समितिसँग बोल्दाखेरि अर्को भाषा बोल्ने होइन, त्यो भाषा दुईवटा बोल्नु त उपयुक्त छैन नि त। जसमा सहर सङ्घर्ष समिति भनौँ, सहजीकरण भनौँ, हामी जनप्रतिनिधि भनौँ, जो बासिन्दा तपाईँको एउटा सुकुम्बासी बसेर उहाँहरू चाहिँ यही खोलाको किनारमा होइन आफ्नो जोखिम मोलेर रातको निन्द्रा पनि उहाँहरूलाई लागेको छैन होला। यो अवस्थामा पनि हामीले निस्सा पनि बाँडिसक्यौँ होइन, निस्सा बाँडेको आज चाहिँ 8-9 महिना कति वर्ष दिन वर्षौँ भइसक्यो होइन, 3 वर्ष, तर हाम्रो वडामा चाहिँ बाँडेको 1 वर्ष भयो होला होइन, गाईघाटमा बढी भयो 2 वर्ष भयो भने यो निस्सा दिइसकेको लागि त उहाँले कमसेकम चाहिँ जो जसले निस्सा पाउनु भएको छ एउटा यत्रो चाहिँ हाम्रो महानगरमा अथवा चाहिँ यो अरू छिमेकी वडामा विभिन्न ठाउँमा चाहिँ स्थानमा जग्गा छ, त्यहाँ लगेर चाहिँ पहिला व्यवस्थापन गरेर यो काम अगाडि बढाए पनि हुन्थ्यो।
कहाँ भयो? 3 वर्ष भयो, बढी भयो दाइ, 2 वर्ष 3 वर्ष भयो। यो मालपोतको चौतारा
अब त्यो पनि ठिकै छ, तर पछि आएर पहिला उहाँकै भाषामा सुकुम्बासीलाई हामीले पहिला व्यवस्थापन गर्छौँ त्यसपछि मात्रै डोजर चाहिँ हामी चलाउँछौँ भन्नुभएको थियो। र मैले पनि हजुरको मिडियामा भन्नुपर्दा जो हुकुमबासीले हाम्रो फिर्के खोला घर तालघर मिचेका छन् त्यो जो मिचेको छ उनीहरूलाई दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर वर्षौँदेखि बसेर सुकुम्बासीलाई अब त्यो कुनै अन्जानमा अथवा जान बस्नुभएका जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त यो बर्खाको टाइम छ होइन, तर उहाँलाई व्यवस्थापन नगरिकन अनि फेरि उहाँको भाषामा 15,000 दिने अरे, कसले दिने हो? वडाले मैले अध्यक्षले दिने हो कि चेक काटेर दिने हो कि उहाँ मेयर साहबको काउन्टर कताबाट दिने हो होइन? भन्दाखेरि 15,000 दिने, फेरि ठाउँ कहाँ हो चाहिँ उहाँलाई चाहिँ लडेर राख्ने चाहिँ स्थान हुनु पऱ्यो होइन, एउटा बस्ने चाहिँ व्यवस्थापन गर्ने चाहिँ एउटा ठाउँ देखाउनु पऱ्यो। तर त्यो पनि अहिले चाहिँ कन्फ्युजन भइरहेको छ। उहाँहरू कसैले अहिलेसम्म महानगरको तपाईँहरू सबैलाई थाहा छ होइन, उहाँले बोलिदिनु भएको छ, तर 15,000ले कहाँबाट त्यो पैसा बुझ्ने हो उहाँहरूलाई र कहाँ लगेर चाहिँ उहाँहरूलाई चाहिँ राख्ने हो त नि, यो कुरै पहिला तपाईँ क्लियर छैन होइन। यो क्लियर नभएको अवस्थामा अनि यसरी चाहिँ यो अरू विभिन्न चाहिँ हाम्रो यो वडामा आएर यो डोजर चाहिँ एकैचोटि चाहिँ अब त्यो कसैलाई वडा अध्यक्षलाई जानकारी छैन। यहाँले देखिरहनु अलि अगाडि चाहिँ खपौदीमा पनि 18 नम्बर वडाको अध्यक्षलाई थाहा छैन होइन। एकै रातारात तपाईँको चाहिँ राति चाहिँ 4 बजे अब एउटा पर्यटकीय वडा हो, मजदुरहरू सुत्या हुन्छन्, बालबच्चाहरू सुत्या हुन्छन्, ज्येष्ठ नागरिक सुत्या हुन्छ, त्यो अवस्थामा पनि तपाईँहरू देख्नुभयो होइन, गएर चाहिँ एकैचोटि राति चाहिँ त्यो आतङ्क भयो। यस्ता कामहरू अलिकति अनि चाहिँ उहाँले काम गर्नुहुन्छ, पछि आएर वडा अध्यक्ष जुम मिटिङ बस्नु भन्नुहुन्छ। मैले त त्यसो घरा के अरे मैले आफूले चाहिँ विरोध पनि गरेँ, म कुनै पनि जुम मिटिङमा बस्दिनँ पनि भनेर त्यो म त्यो मिटिङमा पनि बसिनँ होइन। तर 18को अध्यक्षलाई मैले फोन गरेँ, उहाँलाई पनि त्यो चाहिँ जानकारी छैन। कमसेकम चाहिँ कुन वडामा चाहिँ डोजर आउने कुरामा सम्बन्धित वडा अध्यक्षलाई कमसेकम जानकारी हुनुपर्छ होइन। बिना जानकारी रातारात त्यस्तो आतङ्क शैलीमा त्यसरी चाहिँ प्रहरीको जो बल लिएर त्यसरी चाहिँ जानु चाहिँ राम्रो थिएन। तर अहिले यो जति पनि हाम्रो ताल यो खोला घरमा बस्ने सुकुम्बासीहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामी वडा अध्यक्ष जनप्रतिनिधिसँग एउटा कुरा भएको छ र सङ्घर्ष समिति पहिला हुनुहुन्थ्यो, अहिले सहजीकरण समितिसँग यहीँ मेरो आडमा राम लामिछाने हुनुहुन्छ, उहाँहरूसँग एउटा भाषा बोलिएको छ। त्यसकारण व्यवस्थापन गर्ने कहाँ हो त नि होइन? अथवा उहाँहरूलाई चाहिँ हामीले जति पनि निस्सा बाँड्यौँ, अरूको म कुरा आउन चाहन्न, मेरो जम्मा 28 घर गाईघाटमा हुनुहुन्छ, यो अहिले 7 नम्बरमा केही बिहा बस्नुभएको छ 12 घर र हाम्रो वडाको टोटल 68 हामीले चाहिँ बाँडेकै छौँ निस्सा होइन। 68 घर परिवारलाई यत्रो कुनै एउटा ठाउँमा चाहिँ व्यवस्थापन गरेर कमसेकम त्यो ठाउँमा लान पायो भए अर्को कुरो यहाँलाई सुन्नुभएको छ, 65 मिटरको कुरा छ, गाईघाटको त 65 मिटर मापदण्ड पनि पर्नुहुन्छ उहाँहरू। त्यसपछि उहाँहरू पहिला त्यो 28 घर जो बसेका छन् तिनीहरूलाई अरू प्लस यहाँ हाम्रो साथमा बसेका यहाँहरूलाई कमसेकम जति पनि जोखिम अवस्थामा बसेर उहाँहरूलाई पहिला व्यवस्थापन गर्न सकेको भए राम्रो पनि हुने थियो। र हामीले पटक पटक महानगरमा बैठकमा कुरा राख्दाखेरि कार्यपालिका बैठकमा राख्दा नि सुनाइ भएको छैन। बल्ल हिजो चाहिँ हाम्रो कार्यपालिका बैठकमा मेयर साहबकै उसबाट मुखारबिन्दबाट यो के अरे यो जग्गा खोजबिन समिति भनेर राधिका साई योगीको वडा नम्बर 17 को अध्यक्षज्यूको होइन संयोजकमा जग्गा व्यवस्था खोजबिन भन्ने एउटा चाहिँ एउटा समिति बनेको छ। हेरौँ अब त्यो समितिले होइन पोखराभित्र भएका विभिन्न ठाउँमा चाहिँ अब स्थानमा अलिकति चाहिँ एउटा त्यो ठाउँ पनि फेरि सुकुम्बासी जो त्यहाँ गएर बस्ने मान्छेलाई अलिक राम्रो खालको चाहिँ एउटा ऊ पनि हुनु पऱ्यो, एउटा सहरमा कहीँ जेला मजदुरी जान आउनलाई होइन सहज हुने चाहिँ ठाउँ पनि स्थान पनि हुनु पऱ्यो। त्यस्तो ठाउँ चाहिँ अब खोजेर उहाँलाई व्यवस्थापन गर्ने असोजभित्र भन्नुभएको छ। तर हेरौँ अब चाँडै यो समितिले होइन त्यो जग्गा खोजबिन समितिले चाँडै चाहिँ त्यो काम गरोस् भन्ने मैले पनि कामना गर्छु।
भोलि हामीलाई भोट हाल्लान् भनेर हामीले भोटको लागि आएका होइनौँ, पीडितको आँसु देखेर आँसुलाई चाहिँ रोक्नको लागि आएको हो। उहाँहरूलाई एउटा उचित बास दियो भने, उनीहरूको हाँसो भयो भने नेपाल जसरी हाँस्छ उहाँहरू पनि त्यसरी हाँस्ने बाटो, हिमाल जसरी हाँस्छ त्यसरी हाँस्ने वातावरण सिर्जना गर्ने हो। के अरे खोला घर छुट्याएपछि त्यो खोला घरभित्र परेकालाई पनि व्यवस्थापन गरिन्छ। जुन हाम्रो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी जति हुनुहुन्छ उहाँहरूको व्यवस्थापन पछि मात्रै हाम्रो जुन पहिला सहज सङ्घर्ष समिति थियो, मेयर साहबले नै सहजीकरण समिति बनाएर आउनुहोस्, पोखरा बनाउनुपर्छ, तपाईँ हामी मिलेर गर्नुपर्छ, उहाँहरूको व्यवस्थापन पनि भनिसकेपछि हाम्रो सहजीकरण समिति बनेको छ। त्यो सहजीकरण समितिसँग कुरा गर्दाखेरि हाम्रा भूमिहीनहरूको कुनै पनि घरहरू भत्किन छैन भन्ने कुरा छ। अब अहिले पनि अब तपाईँहरूले थाहा पाइसक्नुभयो, अब यहाँ डोजर यहाँ पर आउनु भएको छैन, हतपत फोन आएपछि दौडेर म यहाँ आइपुगेको छु। अब जहाँसम्म लाग्छ 7-6 को वडा अध्यक्षज्यू भनिसक्नु भयो होइन, 6मा उहाँलाई जानकारी नगरिकन अब एक आपसमा समन्वय हुनु पऱ्यो। पहिलो कुरा त उहाँहरूको है, मेयर साहबले 6 7 लगायत अन्य वडा 33वटै वडासँग समन्वय गरेर त्यहाँको वस्तुभाव बुझेर कहाँ कहाँ के गर्दा उचित हुन्छ उहाँहरूको पहिला समन्वय हुनु पऱ्यो होइन। समन्वय नबसे उहाँले थाहा नपाएपछि भोलि जिम्मेवार त उहाँले लिइदिनुहुन्न, नलिएपछि मेयर साहबलाई पनि गाह्रो त पर्ला। तर अहिले जुन यो मालपोत पछाडि फिर्के खोला भनेको 7 नम्बर क्षेत्र वडामा पर्ने क्षेत्र पर्यो यो, त्यो भएको कारणले अहिले भर्खरै हाम्रो राममोहन सर आचार्यज्यू जुन वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँले बिहान पनि हामीसँग छलफल भयो हो। हामीले छलफलमा पनि हाम्रा भूमिहीनको घर एउटा पनि भत्किन्न भन्ने कुरा उहाँले सबैको अगाडि तपाईँहरू ढुक्क भएर जानुहोस् भन्नुभएको छ। अब गाईघाटको विषयमा हाम्रो 28 घर छन्, त्यो 28 घरको विषयमा त हाम्रो अध्यक्षज्यूले अब वडा नम्बर 6को अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यो भएको कारणले हामी त्यति आत्तिनुपर्ने मैले देखेको छैन, किनभने हामी छँदैछौँ। एउटा बस्तीमा मात्रै असर गर्यो भने त हाम्रो कास्की जिल्लाकै भूमिहीनहरू एकजुट भएर निक्लिन्छन्, अस्तिको सङ्घर्ष समितिभन्दा जटिल रूपमा आउँछन्। त्यो भएर हामी त्यो चाहँदैनौँ। शान्तिपूर्ण रूपमा हिजो भएका कुराहरू लागू होस्। हाम्रो कुरा यति हो कि हाम्रा भूमिहीन जति छन् उहाँहरूलाई व्यवस्थापन पहिला होस्, किनभने यो बर्खा मासमा यस्ता छन् मान्छे हेर्नु देख्नुभएको छ होइन, अब कस्ता अपाहिज पनि छन्, बालकहरू पनि छन्। यस्तो बेलामा उहाँहरूलाई घरबाट बेहाल बनाउनु भएन। व्यवस्था अन्यत्र बस्ने ठाउँ भएको भए त उहाँहरू बस्नुहुन्थ्यो नि त। यस्तो खोलाको गनाउने ठाउँमा बस्ने इच्छा कसलाई लागेको छ र? सायद तपाईँहरू यहाँ बस्दा पनि र हस्को आइराखेको छ, उहाँ त बारम्बार यही हस्को सुमेर बस्नुपर्ने अवस्था छ। जहाँसम्म लाग्छ राज्यले अब व्यवस्थापन भनेको छ, अब छिट्टै नै व्यवस्थापन गरेर यसलाई बल्ल भत्काउने हो। डोजर पनि होइन, उहाँहरूले नै भत्काउनुहुन्छ। उहाँहरूले इँटा ढुङ्गा बलक जे जे लानुपर्छ सबै बोकेर उहाँहरू गएर कहाँ बनाउनुपर्छ त्यो ठाउँमा राज्यले देखाएपछि त्यो ठाउँमा व्यवस्थापन गर्नुपर्छ। त्यही हो हामीले भन्ने कुराहरू त्यही हो। र माथिसम्म हाम्रो कुरा यही पुगेको छ। मेयर साहबसँग पनि दुईचोटि तिनचोटि हाम्रो छलफल यो विषयमा भइसकेको छ।
वडा अध्यक्षज्यूसँग नि 3-4 चोटि भइसक्यो। हिजो पनि कुरा राखेँ भन्नुभएको थियो, सायद हाम्रो 6 नम्बर वडा अध्यक्षज्यू पनि जानुभयो होला त्यो बैठकमा। त्यहाँ पनि जुन हाम्रो राममोहन सर हुनुहुन्छ, उहाँले भनेको कुरा उहाँले सुन्नुभयो होला। त्यही हो हामीले भन्ने, हाम्रा जति पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अवस्थित बसोबासी जति हुनुहुन्छ उहाँहरूको व्यवस्थापनपछि मात्रै यो ठाउँमा डोजर चलाउने हो कि भत्काएर लिएर जाने हो, त्यो कुरा व्यवस्था त्यतिखेरको कुरा आउँछ पहिलो चरण भने। हामी फेरि यो राजनीति गर्न आएको छैनौँ, यो कुरा फेरि सबैले बुझ्नुहोस्। हामी अभियन्ता हौँ, अभियन्ताले पीडितको आवाजहरू उठाउँछौँ। हामीलाई कुनै लोभ लालचा, यहाँबाट केही पाम्ला केही लिम्ला, भोलि हामीलाई भोट हाल्लान् भनेर हामीले भोटको लागि आएका होइनौँ। पीडितको आँसु देखेर आँसुलाई चाहिँ रोक्नको लागि आएको हो। उहाँहरूलाई एउटा उचित बास दियो भने, उनीहरूको हाँसो भयो भने नेपाल जसरी हाँस्छ उहाँहरू पनि त्यसरी हाँस्ने बाटो, हिमाल जसरी हाँस्छ त्यसरी हाँस्ने वातावरण सिर्जना गर्ने हो। हस्, धन्यवाद।